अब वर्ल्ड कपको बारेमा अस्ति अस्ति भिडियो एक दुईवटा बनाइहाल्यो। अब ठ्याक्क आज फाइनल पनि सक्यो। अब मेस्सी र अर्जेन्टिनाले हारेपछि चाहिँ भिडियो बनाएन भने फेरि जितुन्जेल त बोलिरहेको थियो, चुमचुम सक्यो खालको कुरा गरिहाल्छन् केटाहरूले। त्यही भएर चाहिँ यो भिडियो बनाउँदैछु। म के स्वीकार गर्छु भने यो इन्डियनहरूले भन्छन् नि, धो धो के, कुट कुट के, मार मार के, रगड रगड के, भर्ता बना दिया के भन्छन्, त्यस्तै खालको गेम चाहिँ अर्जेन्टिनाले हारो, हार्न चाहिँ स्पेनले खत्रै त्यस्तै जित्यो। तर अब मेसीकै कारण अर्जेन्टिनालाई सपोर्ट गरेको भएर चाहिँ त्यति धेरै ठुलो फरक चाहिँ मलाई चाहिँ त्यसरी पर्दैन केटा हो, के भन्नु परेन होइन। मेसीले त्यो एउटा गेम हारेर त्यस्तो साह्रो केही गुमाएको जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। उसले अलरेडी धेरै जितिसक्यो। तर अब यो गेम राम्ररी वेल फिनिस्ड गरेको भए, टपमा फिनिस गरेको भए ह्याप्पी एन्डिङै हुन्थ्यो एउटा जस्तो लाग्छ। अब अर्को गेम, अरू अर्को टुर्नामेन्ट खेल्छ कि खेल्दैन वर्ल्ड कपमा चाहिँ थाहा भएन। यामालले जितेको पनि यो ठिकै छ। उसको पनि मेसीकै के भन्छ लिगेसी थामे जस्तो तरिकाले अब बार्सामा पनि 10 नम्बर उसलाई दिएको छ। अब वर्ल्ड कपमा पनि 19 नम्बरबाट स्टार्ट गरेको छ। लगभग लगभग त्यही त्यही लाइनमा छ। अब गेम पनि उस्तै उस्तै छ। राम्रो खेल्छ उसले, जिते पनि खासै फरक पर्दैन। सधैँभरि मेस्सीलाई नै मात्रै हेरिराख्ने, रोनाल्डोलाई नै मात्रै हेरिराख्ने भन्ने कुरा पनि भएन। ठिकै हो, अब त्यस्तो केही फरक परेन। मेस्सीले गोल्डन बुट जितोस् भन्नेको इच्छा चाहिँ अस्तिदेखि देखाइरहेको थिएँ, त्यो पुरा भएन अलिकति, त्यही हो। अब केटाहरू चाहिँ अब त्यो रोनाल्डो फ्यानहरू यो अनि मेस्सीको विरोधीहरू है के हुन्छ, किन विरोध गर्न मन लाग्छ मान्छेहरूलाई मेस्सीको, मलाई चाहिँ थाहा छैन। म चाहिँ मेस्सीको एकदम फ्यान, राम्रो मनपर्ने भए पनि मलाई रोनाल्डो पनि निकै खतरा लाग्छ। अब मेस्सी जतिको भए पनि खतरै लाग्छ। अनि एम्बापेहरू, यामालहरू, अरू अरू खेलाडीको त अलिक चर्चा के गर्नु होइन, अरू नि धेरै राम्रा छन्, छन त धेरै राम्रो राम्रो खेलाडी छन्। र छासा छुस्सा जो जो चिन्छु खत्रै खेले जस्तो लाग्छ, तर अरूको विरोध चाहिँ गर्न मन लाग्दैन। जो राम्रो लाग्छ तिनीहरूको कला मात्रै राम्रो लाग्छ। तिनी मान्छेहरूले चाहिँ मेसीलाई किन विरोध गर्छन् थाहा छैन मलाई। तर यो सामाजिक सञ्जालतिर जसले पनि रोनाल्डोको फ्यानले चाहिँ धेरै मेसीलाई विरोध गरिरहेको चाहिँ धेरै देख्छु कि म चाहिँ। तर जसले पनि विरोध गरिरहेछ, म चाहिँ के भन्न चाहन्छु भने यही टुर्नामेन्टको मात्रै कुरा गर्दा पनि जुन रोनाल्डोको स्क्वाड थियो, जुन उसँग खेलाडीहरू थिए, त्यो स्क्वाड लिएर क्वार्टर फाइनलमै आउट हुनु र मेसीसँग जुन स्क्वाड थियो ठिक्क ठिक्कको, त्यसलाई पनि घिसारेर फाइनलसम्म ल्याउनु भनेको चाहिँ यो तुलना गर्न नमिल्ने कुरा हो क्या। अलरेडी मेसीले सफलता पाइसकेको छ वर्ल्ड कपमा। सो यो कम्पेयर नगरौँ, यताउता यो कुरै नगरौँ, सक्यो गेम सक्यो। अब हेर्दै जाऊँ आगामी दिनहरूमा अब नयाँ के हुन्छ। बरु नेपाली फुटबलको छलफल गर्न थालौँ।